साथीहरूले आफ्नो क्षमता प्रदर्शन गर्दा, आफ्नो पेसालाई निरन्तर जारी राख्दा तपाईहरुलाई धेरै कुराहरूको अप्ठ्यारो छ। तपाईहरुको बीचमा चुनौतीहरू पनि छन्, अप्ठ्याराहरू पनि छन्। तर अलि तितो कुरा पनि भन्दा तपाईहरुलाई नराम्रो लाग्ला, पत्रकारहरू फेरि यो त्यसमा पनि प्रेस चौतारी भएपछि यो विचार कुन हिसाबले भन्यो, कुन हिसाबले आयो भन्ने कुरा तपाईहरुले यो कुराहरूलाई राम्रैसँग छान्न सक्नुहुन्छ। आज तपाईहरुको क्षमतामा कतै दाग लगाउने काम, आज तपाईहरुले त्यो जुन सम्प्रेषण गरेको सूचनामा त्यसमा हिलो छ्याप्ने काम, जसरी तपाईहरुको सही काम र तपाईहरुको प्रगतिमा तपाईहरु लम्किरहँदा फेसबुके मान्छेहरूले, मोहल्लाका साथीहरूले भन्नुभयो तपाईहरुको क्षमता पनि कम हो कि अथवा हामी चाहिँ दखल हौँ, ठुला पार्टीहरू केही होइनन्, मुलुक बनाउने मान्छेहरूले केही गरेका छैनन्, हामी सहकारी मारेका छन्, सहकारीका जनताका 5 रुपियाँ 10 रुपियाँ 100 200 500 जम्मा गरेका मान्छेहरूका पैसा खाएका छन्। फेसबुकको माध्यमबाट हाम्रा नेताहरूलाई, हाम्रा पार्टीहरूलाई खुइलाएका छन्। तपाईहरू जस्तो क्षमतावान पत्रकारहरूले गरेको कुराहरूलाई यो केही पनि होइन भनेर उहाँहरूले त्यसलाई चाहिँ ओझेलमा पार्ने काम गरेको छ। हाम्रो पार्टी अध्यक्षले अहिले भन्नुभयो भ्युज बढाउने काम, लोकप्रियता, एकछिनको लागि लोकप्रियता, झुट्टो समाचार सम्प्रेषण गरेर लोकप्रियता उहाँहरूले प्राप्त गर्ने काम गर्नुभएको छ। यो कामहरू क्षणिक क्रमको लागि हुन्छ, क्षणिक समयको लागि हुन्छ। तर प्रेस चौतारी नेपालले यस्ता कुराहरूको विरोध गर्दै डटेर कुनै पनि व्यक्तिले गरेका कामहरूका पछि नलागिकन मुलुकलाई समृद्धिको हिसाबमा लैजानको लागि, मुलुकलाई समृद्धिको बाटोमा लैजानको लागि श्रमजीवी पत्रकारहरूको हैसियतले श्रमजीवी जनता, शोषित पीडित जनताहरूको मुक्तिको लागि तपाईहरूले आफ्नो कलम निरन्तर चलाइरहनु हुनेछ भन्ने म तपाईलाई शुभकामना भन्न चाहन्छु। अर्को कुरा के हो भने मुलुकमा अहिले आर्थिक रूपमा एकदम मुलुक अप्ठ्यारो स्थितिबाट भर्खर तङ्ग्रिन लागेको छ। यसमा फेसबुकमा एकजना मान्छेले, एकजना त्यो दिग भ्रमित भएको मान्छेले एउटा फेसबुकमा न्युज लेख्यो भने दिनभरि प्रधानमन्त्रीदेखि तल एउटा तलको तलसम्मको जिम्मेवार मान्छेले पनि यो सरकार घट्दैन, आर्थिक स्थिति राम्रो छ, केही हुँदैन, मुलुक बन्छ, नआत्तिनुहोस् भनेर मान्छेहरू त्यसरी प्रत्येक ठाउँमा जवाफ दिएर हिँड्नुपर्ने स्थिति छ। त्यो केले गर्यो भने तपाईहरूको क्षमतालाई, तपाईहरूले गरेको यो सूचनालाई, तपाईहरूले गरेको यो सूचनाको यो प्रविधिलाई उहाँहरूले नमानेर उहाँहरूले जुन गलत सूचना प्रवाह गर्ने मान्छेहरूको गलत सूचनाको पछि लाग्ने, स्याल हुइया भन्छन्, त्यसको पछि लाग्ने मान्छेहरूको कुरा सुनेर आज मुलुक बर्बाद भएको छ। त्यसलाई निरुत्साहित गर्न, त्यसलाई रोडबाट किनारा लगाउन यो प्रेस चौतारी नेपाल रामेछापका साथीहरूले आजसम्म जुन दुःखका साथ, जुन कठिन परिस्थिति भोगेर तपाईहरूले यहाँसम्म आउनुभयो, योभन्दा अझ तपाईहरू निडर भएर तपाईहरूले यही बाटोमा डोराउनको लागि, पछि आउने पिँढीहरूलाई आफूसँग लैजानको लागि, राजनैतिक दलका मान्छेहरूलाई सही बाटोमा हिँड्नको लागि, आर्थिक रूपमा पिछडिएका अप्ठ्यारो परेका मान्छेहरूलाई आर्थिक प्रगतिको बाटोमा लैजानको लागि, विकास र समृद्धिको बाटोमा पछि परेका समुदायहरूलाई विकासको बाटोमा जोड्नको लागि, शिक्षामा पछि परेका मान्छेहरूलाई शिक्षामा शैक्षिक उच्च स्तरको शिक्षा हासिल गर्न उत्प्रेरित गर्नको लागि प्रेस चौतारी नेपालले भूमिका खेल्छ र प्रेस चौतारी नेपालमा संलग्न भएका सम्पूर्ण साथीहरू, यहाँको यो डाइनामिक एउटा नेतृत्व छ, यसले भोलिको दिनमा आजभन्दा अब्बल काम गर्नेछ भन्ने म शुभकामना भन्न चाहन्छु। अर्को कुरा के हो भने पत्रकार साथीहरूलाई अप्ठ्यारो छ, उहाँहरूले दुईटा पेसा गर्न सक्नुहुन्न। हामीले दुईवटा पेसा पनि गर्न सक्छौँ। पत्रकार भनेको सूचना, उहाँहरूले एक एक मिनेटको सूचना उहाँहरूले प्राप्त गर्नुपर्छ, न त दखल पत्रकार हुँदैन, उच्च स्तरको पत्रकार हुँदैन। जहाँ घटना घट्यो, जहाँ अप्रिय घटना घट्यो, जहाँ राम्रो कुरा भयो, जहाँ जसलाई अन्याय पर्यो, त्यो कुराहरूमा पत्रकारहरूले ठाउँको ठाउँ यथार्थ समाचार दिन सकेन भने त्यसको अर्थ छैन। त्यसैले उहाँहरूले दुईटा काम गर्न सक्नुहुन्न। आर्थिक रूपमा पत्रकारहरूलाई अप्ठ्यारै छ। मेरो सबै साथीहरूलाई, यहाँ उपस्थित हुनुभएका हाम्रा नेता कमरेडहरूलाई मेरो आग्रह छ, पत्रकारहरूलाई हामीले प्रेस चौतारीलाई हामीले माया गरेनौँ भने हाम्रा सही कामहरू, हामीले गरेका सही कामहरू, हामीले गरेका विकास निर्माणका कामहरू हामीले भनेर मात्रै पुग्दैन। सूचनामा सत्य तथ्य कुरा ल्याउन सकिएन भने, पार्टीले गरेका कामहरू ल्याउन सकिएन भने, पार्टी नेताहरूले गरेका सही कामहरू जनताको पक्षमा जनताहरूसँग लैजान सकेनौँ भने, जनता र पार्टीको बीचमा प्रेस चौतारीले सही सूचना पुलको रूपमा काम गर्न सकेन भने भोलिको दिनमा हामी जनताबाट हाम्रो राजनीतिक पार्टी र जनताको बीचमा एउटा दूरी खडा, एउटा खाडल पर्ने एउटा सम्भावना छ। त्यो खाडल पुर्नको लागि, त्यो बीचको जुन खाडल पुर्नको लागि प्रेस चौतारीले अहिलेसम्म जुन भूमिका खेल्यो, एक स्टेप माथि उठेर आफ्ना समस्याहरूलाई समाधान गर्न सम्बन्धित निकायहरूमा तपाईँहरूले आफ्ना कुराहरू राखेर अगाडि बढ्नु पर्दछ। सबै साथीहरूले, अरू पेसा व्यवसाय गर्ने साथीहरूले र हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ, प्रेस चौतारीलाई असाध्यै माया गर्ने, पत्रकार जगतलाई असाध्यै माया गर्ने अध्यक्षको टिम छ, सचिव कमरेड हुनुहुन्छ, उपसचिव कमरेड हुनुहुन्छ, यहाँ दुवैजना उपसचिव कमरेडहरू हुनुहुन्छ। तपाईँहरूले पनि पार्टीको तर्फबाट प्रेस चौतारीमा लागेका साथीहरूलाई कमसेकम उहाँको रोजीरोटीको सुविधा, उहाँहरूलाई चल्न सक्ने सुविधा अथवा उहाँलाई सञ्चार यो सूचना प्रवाह गर्न उहाँलाई चाहिने आवश्यकता सामानहरू अथवा केही उपकरणहरूको सुविधा उपलब्ध गराइदिन तपाईँहरूले पार्टीमा त के होला, सबै मान्छेहरूले सहयोग गरे, तपाईँ हाम्रै सबै साझा थलो हो, त्यो हामीले जम्मा गरे हुने हो। तपाईँहरूले अरू मान्छेहरूलाई यो अनुरोध गरेर प्रेस चौतारीमा लागेका मान्छेहरूलाई कुनै पनि कुराको कमी हुन नदिने, उहाँहरूलाई सहज रूपमा चल्न सक्ने वातावरण बनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रेस चौतारीका साथीहरूलाई सूचना प्रवाह गर्दा तपाईँहरूले हरेक खालको सूचना प्रवाह गर्दा जनता र पार्टीको बीचमा तपाईँहरूले जुन एउटा भूमिका खेल्नुपर्नेछ, अरू मान्छेहरू, अरू पत्रकारहरू, अरू विविध खालका पत्रकारहरूको भन्दा पहिल्यै सूचना निकाल्दाखेरि यो प्रेस चौतारीको मान्छे हुनुपर्छ भनेर सबै बुद्धिजीवी वर्गहरूले, सबै समाजका मान्छेहरूले मूल्याङ्कन गर्दा प्रेस चौतारीको मान्छेको एक नम्बरमा मूल्याङ्कन आउनुपर्दछ। उसले मूल्याङ्कन गरोस्। म आज शुभकामना दिइरहँदा यो पाँचौं अधिवेशनले तपाईँलाई त्यस्तो नेतृत्व छानोस्। प्रेस चौतारीका साथीहरूले गरेको सूचना मुलुकभर कहिल्यै पनि यो गलत सूचना नहोस्, कसैको चित्त नदुखाओस्। गलत गरेका मान्छेहरूको सूचना प्रवाह गर्दा पनि उसलाई त्यो गलत काम गर्न नगर्नलाई, त्यो गलत काममा त्यो बाटोमा नहिँड्नलाई, गलत बाटोमा हिँडेको मान्छेलाई रोक्दै सही बाटोमा हिँड्न तपाईँले प्रेरित गर्नुहुनेछ। टाढैबाट मान्छेले यसो हेर्दा पनि यो प्रेस चौतारीको मान्छे, यस्तो बौद्धिक मान्छे, यति राम्रो लेख, यस्तो निष्पक्ष लेख, यस्तो मुलुक बनाउने लेख, यस्तो समृद्धिको बाटोमा अगाडि बढाउने यो लेख लेख्यो, यो पक्कै पनि प्रेस चौतारीको मान्छे हो भनेर तपाईँले सबै मान्छेहरूले मूल्याङ्कन गर्ने गरी तपाईँहरूले भोलिको दिनमा काम गर्नुहुनेछ भन्ने शुभकामना दिँदै यहाँ साथीहरूले दुईजना मात्रै बोल्न बाँकी हुनुहुन्छ, तर अब यहाँनिर यो आर्थिक रूपमा एउटा अक्षय कोषको कुरा गर्नुभयो। अब अहिले यहाँ बोलेर गर्ने भन्दा धेरै कुराहरू त यो आफूले सहयोग गरेको कुराहरू प्रचार नगर्नु भन्छन्, कतै कतै अप्ठ्यारो पनि छ। नेता कमरेडहरू हुनुहुन्छ, कतै कतै यो यसो यो सूचना प्रवाह गरेन भने पनि मिस हुने सम्भावना छ, कतै दुरुपयोग होला भनेर हामी कतै कतै हामीले प्रचार गर्छौँ। म यहाँ उभिएर तपाईँहरूको अगाडि भनिरहँदा प्रेस चौतारी नेपाललाई आवश्यक परेको कुरो मेरो हैसियत र क्षमताले भ्याउने, म तपाईँहरूसँगै छु। सूचना प्रवाह गर्न तपाईँहरू जत्तिकै त्यो सूचना प्रवाह गर्ने क्षमता नभए पनि म पनि पत्रकारको समस्या बुझ्छु, प्रेस चौतारीका साथीहरूको समस्या बुझ्छु, त्यो साथीहरूसँगै तपाईँहरूसँगै छु, तपाईँहरूको सदस्य नै सम्झेर तपाईहरुले भोलि मसँग तपाईका समस्याको हातेमालो गर्ने, भोलिका दिनहरूमा हामीले अक्षय कोष राखेर होइन, अक्षय कोष राखेर तपाईहरुले गर्ने सहयोगभन्दा तपाईहरुलाई अप्ठ्यारो परेको। मेरो एउटा अनुरोध के छ भने सबै मान्छेलाई त यो व्यक्तिले गरेर पनि सकिँदैन, अप्ठ्यारै पर्छ। प्रेस चौतारीका साथीहरूलाई अप्ठ्यारो परेकोमा मैले सधैँ सहयोग गरेकै छु। प्रेस चौतारीले रामेछापमा अप्ठ्यारो परेका बिरामी अथवा असहाय मान्छेहरूलाई सहयोग गर्नको लागि सही मान्छे, सही रोग, गम्भीर खालको रोग लागेको छ, उपचार गर्न सकेन भने तपाईहरुले आफूले नै सहयोग गर्ने गरी, मैले होइन, तपाईहरुले प्रेस चौतारी रामेछापले सहयोग गर्ने गरी तपाईहरुले कसैलाई एउटा योजना बनाउनुहोस्। हामीले अलिअलि तपाईहरुलाई सहयोग गर्छौँ। हामीले दिएको रकमबाट तपाईँले पनि ती दुखी गरिब, ती एकदम असहाय बिरामीहरूलाई सहयोग गर्ने तपाईहरुले एउटा प्लानिङ बनाउनुहोस्। नवराज श्रेष्ठ सर भएपछि उहाँ हाम्रो योजना बनाइदिने मान्छे, नवराज पथिक सर सबै रामेछापको एमालेको एउटा त्यो सही हिसाबमा कसरी जान सकिन्छ भनेर उहाँ प्लानिङ गर्ने मान्छे। प्रेस चौतारीको तपाईँले एउटा योजना बनाउनुहोस्, त्यो योजनामा एउटा सदस्य तपाईँहरूसँग म पनि हुन्छु र अरू पत्रकारहरूलाई पनि प्रेस चौतारीले हरेक खालका अरू पार्टीका भातृ सङ्गठनको रूपमा पत्रकार रहेका पत्रकारहरूलाई पनि उहाँहरूलाई अप्ठ्यारो परेकोमा तपाईँहरूले सहयोग गर्दै सबै पत्रकारहरूलाई एकताबद्ध बनाउँदै प्रेस चौतारीको मान्छे मात्रै होइन, सबै खालका पत्रकारहरूलाई सबैको समस्या एउटै हो। विचारले एउटा छिरिक एउटा टाइममा मान्छे कुनै विचारसँग प्रभावित भएर मान्छे लाग्न सक्छ। भोलि जसले राम्रो काम गर्यो त्यसको पछाडि सबै पत्रकारहरू लाग्ने हो। यो प्रेस चौतारीको यो चौतारीमा बस्नलाई सबैलाई तपाईँहरूले सफा पारेर त्यो छहारीमा, त्यो चौतारीमा बस्नलाई सबै पत्रकार, सबै यो जिल्लामा रहेका पत्रकार साथीहरूलाई तपाईँहरूले अनुरोध गर्दै एकै ठाउँमा गोलबन्द गर्नुहोस्। त्यसमा अप्ठ्यारो परेकोमा नेकपा एमाले रामेछापले सहयोग गर्नेछ, त्यसमा लागेका व्यवसायी साथीहरूले सहयोग गर्नेछन्, हाम्रो राकेशजीहरूले सहयोग गर्नुहुनेछ। अलिअलि अप्ठ्यारो पर्दा सक्दाखेरि मैले तपाईँलाई आवश्यक पर्यो भने म पनि गर्नेछु, हाम्रो मान्यज्यू हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुनेछ। हामीले अब काम गर्दा यो हाम्रो यो अधिवेशन, पाँचौं अधिवेशन सफल भएर हामी बाहिर निक्लँदा यो प्रेस चौतारी नेपालले यस्तो एउटा नयाँ कामको थालनी गर्यो। अबदेखि सबै पत्रकारहरूलाई एउटै थलोमा उभिने, सबै रामेछापका पत्रकारहरूलाई एउटै बाटोमा डराउने, सबै विचारहरूलाई सँगालेर सही विचारहरू यो नेकपा एमालेको भातृ सङ्गठन यो प्रेस चौतारी नेपालले सबैलाई, सबै पार्टीलाई, सबै खालका विचार राख्ने मान्छेहरूलाई आफ्नो पछि डोर्याउनको लागि काम गर्नेछ भन्ने शुभकामना दिँदै आउने नेतृत्वले मैले भनेका कुराहरूमा अलिकति ध्यान दियो भने हुन्छ कि भन्ने आशा राख्दै भोलि म तपाईँहरूसँगै हुन्छु। तपाईँहरूलाई आवश्यक परेको कुरो मैले सक्दाखेरि गर्दै आएको छु। भोलि पनि म हाम्रो नवराज श्रेष्ठ सरको नेतृत्वको टोलीलाई, नवराज पथिक सरको टोलीलाई, यो टिमलाई, यहाँ उपस्थित हुनुभएका अरू पत्रकार साथीहरूलाई म एकदम तपाईँहरूलाई यो मेरो वचन दिँदै तपाईँहरूको यो कार्यक्रम भव्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।